What questions are there? Okay? So the question is this one. First question. एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? भनिहाल्ने। अर्को क्वेसन, विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? गलत जवाफ। भूकम्पमा परी मर्ने नेपालका राजा को हुन्? पास। रातो मच्छिन्द्रनाथको जात्राको चलन कसले चलाएका हुन्? ठिक छ। अर्को क्वेसन नम्बर 5, चण्डी पूजा कुन जातिमा प्रचलित छ? सही जवाब। ल अझै 1 मिनट है। विचित्रको महादेश भनेर कुन महादेशलाई चिनिन्छ?
अफ्रिका।
ए थर्ड है। भूकम्पमा परी मर्ने नेपालका राजा को हुन्? समय पनि सकियो है। ल, मच्छिन्द्रनाथको चलन चलाउने राजा नरेन्द्र मल्ल र चण्डी पूजा कुन जातिमा प्रचलित छ? यो थारू जातिमा। लामिछाने सरको टोलीले नम्बर 4तिर जाने प्रयास गर्नुभयो। ल, अब मैले टाइमर चलाइनँ है त, शोभाकान्त सर तपाईँ त्यही क्लिक गर्नुहोस्, 1 मिनटको समय। अब प्रश्न अब आउँदैछ है यहाँ, उहाँले सेट गरिसकेपछि मैले सुरु गर्छु। ल, क्वेसन नम्बर 1, दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? आयो भने मलाई पास भनेपछि टाइम हुन्छ। क्वेसन नम्बर 2, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? क्वेसन नम्बर 3, तलेजु भवानीको मन्दिर बनाउने राजा को हुन्? मिलेन। अर्को, पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? पाथिभरा अलिक समय अगाडि निकै चर्चामा आएको थियो। सही जवाब। अर्को क्वेसन, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? सही जवाब। समय अझै 17 सेकेन्ड बाँकी छ र केही प्रश्नहरू पास गरेका छन्, हामी सोध्छौँ फेरि। दिन र रात बराबर हुने दिनलाई के भनिन्छ? विश्वको सबैभन्दा गहिरो ताल कुन हो? यसको टाइम is over, समय सकिएको छ है त। अब यहाँ हेरौँ है त, तिमीलाई सोधिएको प्रश्नको उत्तरहरू यस प्रकार रहेको छ है। दिन र रात बराबर हुने दिनलाई सम्पात भनिँदो रहेछ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल रहेछ। तलेजु भवानीको मन्दिर बनाउने राजा महेन्द्र मल्ल रहेछ। पाथिभरा यसको सही जवाफ आएको थियो। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन चेपाङ जातिमा रहेको छ, यसको पनि सही जवाफ आएको थियो। यस चाहिँ राउन्डबाट, ऱ्यापिड फायर राउन्डबाट रेड हाउसले 10 अङ्क प्राप्त गरेको छ है त। कुनै एउटा सानो नम्बर 5।
तर मिल्नु पर्यो, नमिलेको पास।
ल शोभाकान्त सर, टाइम सेट गर्नुहोस् अनि म सुरु गर्छु। पहिलो क्वेसन, बागमती प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? सही हो त? आयो भने पास गर्ने, पछि फेरि पालो आउँछ।
13।
सही जवाब। राजा नरहरि शाहले कहाँ शासन गरेका थिए?
पास।
मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ?
गोर्खा।
सही जवाब। साझा पुरस्कारको स्थापना कहिले भएको हो?
पास।
सबैभन्दा हल्लुको ग्यासको नाम के हो?
हाइड्रोजन।
सही जवाब। र दुईटा प्रश्न पास गरेका छन्, 2 नम्बर र 4 नम्बरमा फेरि दोहोऱ्याउन चाहन्छु। राजा नरहरि शाहले कहाँ शासन गरेका थिए?
कान्तिपुर।
मिलेन, रङ जवाफ आएको छ, अब एउटा बाँकी छ। साझा पुरस्कारको स्थापना कहिले भएको हो?
2002, विक्रम सम्वत 2002।
मिलेन। यो सँगै तिनवटा प्रश्नको सही जवाफ र दुईटा प्रश्नको गलत जवाफ आएर ग्रिन हाउसले यो राउन्डलाई पनि ल्याउनु भएको छ। 15 नम्बर, यस राउन्डबाट 15 नम्बर प्राप्त गर्न सफल हुनुभएको छ। अब हेरौँ है त, सही जवाफ आउन नसकेको प्रश्नको उत्तरहरू। 13 सही आएको थियो। राजा नरहरि शाहले लमजुङमा शासन गरेका रहेछन्। मनोकामना मन्दिर सजिलै छाने हाम्रो चाहिँ प्रकाशले है।
पालो तिमीहरूकै पहिला थियो, तिमीहरूले छानेनौ। हलुको ग्यास हाइड्रोजन। साझा पुरस्कारको स्थापना 2026 साल है। ल, अब अन्तिम समूहको पालो छ। अन्तिम समूहलाई मैले यो देखाउँदैछु। यिनीहरूको ध्यान चाहिँ प्रश्नभन्दा पनि त्यहाँ लेखिएको सुगा र फुलतिर बढी गए जस्तो छ क्या। ल, एउटा छानो, 1 एन्ड 2मा। ल, कति? 2। ल, ठिक छ। नम्बर 2मा हेरौँ। ल शोभाकान्त सर, समयलाई ख्याल गरिदिनु होला। क्वेसन नम्बर 1, सूर्यभन्दा पृथ्वी कति गुणा सानो छ? फेरि मिलेन। प्रशान्त महासागरको आकार कस्तो छ? पास। काठमाडौँ जिल्लामा अवस्थित रानी पोखरीको निर्माण कसले गरेका थिए? सही जवाब। र अर्को आएको छ, हलेसी महादेव कुन जिल्लामा पर्छ? हलेसी महादेवको मन्दिरको नाम हो यो। पास। अर्को, झिझिया नाच कुन समुदायमा प्रचलित छ? झिझिया भन्ने नाच हुन्छ एउटा।
पर्सि देख्नेछौ।
हाम्रो चन्द्रवती म्यामले के
पर्सि देख्नेछौ भनेको झिझिया नाच।
भन्यो तिमीहरूले? ल, त्यसो भए कुन पास गरे यिनीहरू? ल, नम्बर 2, प्रशान्त महासागरको आकार कस्तो छ? Shape of Pacific Ocean. Halesi महादेवको मन्दिर कुन जिल्लामा पर्छ?
ल।
अब ग्रिन र रेड।
छेकियो के? ल।
ग्रिन र रेड है।
ल बधाई, हाजिर जवाफ सकियो है त।